एकदम कस्तो राम्रो लाग्यो। कुल बहिनीलाई त कस्तो विपिन कार्की जस्तो देखेको क्या फेस। सेवा अनि नमस्ते साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। Welcome to Swarna Samyak YouTube channel. र हामी चाहिँ हतार हतारमा हावातालमा जाँदैछौँ साथीहरू धरान। अनि म चाहिँ अहिले इन्ट्रो बनाउँदैछु। हामी चाहिँ फिल्म हेरेर गएको, होस्टेल 3 हेर्न गएको हामी चाहिँ। अनि त्यही हो, गाडी आउन 5 मिनट छ र हामी चाहिँ अहिले हिँड्दैछौँ। भेटिनु होला भन्ने पिर छ। माथि बहिनी चाहिँ टेन्सनमा भइसक्यो होला, दिदीहरू किन आउँदैन, गाडी आइसक्यो भइरहेको होला। त्यही हो, सो मच एक्साइटेड पनि। जहिले हिँड्ने बेला हतार हुन्छ हौ साथीहरू, त्यस्तो च्यालेन्ज त परे जस्तो लाग्दैन, तर ओभर ढिलो ढिली क्या अब भनौँ न, त्यही हो। हेर्न सक्नुहुन्छ हामी चाहिँ गाउँबाट जाँदैछौँ, बुद्ध चोक भन्ने ठाउँ आइपुग्यौँ हामी चाहिँ। कतिजना मान्छेहरूले तिम्रो घर कता हो, केराबारी कता हो सोधिरहेको हुन्छ। म त अब ठाउँको नाम त के अरे चोक भनिदिइहालेँ, भरे आइपुग्यो भने छैन है। हजुर नआउनुहोस् होला है घरसम्म चाहिँ। अब अटोमा आयो त हौ, के हो यो, या एक्सिडेन्ट हुन्छ कि क्या हौ, जान्छ तेरो। लु साथीहरू ठ्याक्क गाडी पनि आयो, धन्न भेट्यौँ। हाम्रो धरान जाने गाडी आयो। रोकौँ रोकौँ, हामी तिनजना चाहिँ गाडीमा चढिसक्यौँ। हेलो लिजा, हेलो भन, हेलो प्याकुम। हामी चाहिँ तिनजना जाँदैछौँ। यो गीत बज्नुभन्दा अगाडि नै हल्का तिनजना देखाइरहेको क्या। यस्तो हतारमा गाडी भेट्यौँ, झन्न भेट्नु चाहिँ भेट्यौँ है।
म चाहिँ अलिक ह्याप्पी छु।
एकदम ह्याप्पी छ, नसुनाम होला किन ह्याप्पी छ रिजन होइन, रुनु सक्छ अहिले।
हेलो गाइज, मेरो चाहिँ बिग एक्सिडेन्ट भयो। के भन्नु, गोल खेल्नु गएको, हातमा हात खुट्टा, ओ my God.
साथीहरू हाम्रो चाहिँ यहाँ चारवटा टिकट छ। अनि यो रिया चाहिँ ढिलो आयो साथीहरू, पर्खेर बहिनीहरूलाई पनि गाह्रो छ साथीहरू। ओ हेलो, कताबाट कस्तो लिजा कता हो? ओ लिफ्टबाट हिँड्न, हँ तँ चाहिँ सवारीमा आउनु पर्दैन?
अनि केमा आएको त? झन् फर्केर फेरि गएको भने त त्यही भएर ढिलो भएको।
सवारीमा
दुईवटा सवारी चढेँ, आधी आएर फेरि चढेर फेरि गएको।
ओए अन्त कल त अघि गरेको भन्छु।
यहाँ हेर्नु न पेन्टिङ कति राम्रो क्या।
ल हेलो भन।
हेलो।
मेरो बहिनी पनि आइसक्यो साथी हो, सो मच एक्साइटेड। कसो घोडा फ्र्याक्चर, बिग एक्सिडेन्ट। ओइ कहिले आइपुग्छ?
खिच्नु नि है, आउन आँटेछ।
लिप हेर्नु आउँछ?
अनि यहाँ सेकेन्ड फ्लोर आइसक्यो नि त।
ए यसलाई पो आउँदो रहेछ त। एम गाउँले सोचिरहेको थिएँ त हौ। साथीहरू आइपुगेको इटरी त वर्षमा दुईचोटि जति होला आइपुग्छ नि त यार। ओइ ओइ हराउँछ होला यार चारवटामा। ओइ खिच्न। ओइ कस्तो ठुलो है तर।
अब यस्तो हुन्छ नि रुममा जाने।
ओइ मेरो बल खस्नु अरे प्लिज। ओइ यार न
भुइँचालो।
साथीहरू बहिनीहरूको
कसम क्या, म दुईपल्ट फर्किनु परेको, म सबको माथि आएर फर्केको।
आम्मा अहिले ढिलो धन्न टाइममा आएछ।
फेरि जाँदा फेरि त्यो नभेटेर क्या, सबै प्याक भएर फेरि अब
ओइ ल ल। कतिको एक्साइटेड? लिसा नजिक आऊ। धेरै कतिको? आऊ खै धेरै भन्।
धेरै
एक्साइटेड धेरै भन्। साथीहरू टु मच एक्साइटेड म चाहिँ। वाउ, पदम दा र कुलबाईको लागि मेन हेर्न आएको चाहिँ, तर हेरेपछि त भनौँ सबै कलाकार इक्वल हो, तर के भन्छ कुलबाई र पदम दालाई चाहिँ धेरै देखेको छु नि त, त्यही भएर। साथीहरू हेरेर हामी चाहिँ निक्लिसक्यौँ। ओइ फोटो नखिच्ने यहाँ, यहाँ खिच्ने खिच्दैन रिया खिच्दै त। हामी चाहिँ निक्लिसक्यौँ, एकदम कस्तो राम्रो लाग्यो। कुलबाईलाई त कस्तो विपिन कार्की जस्तो देखेको हो क्या फेस, त्यो लास्टमा कपाल बाल्दा नि सेम। मैले फ्युचर चाहिँ ब्राइट देखेँ साँच्ची भन्नुपर्दा, एकदम धेरै एकदम माथि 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 पुगेको हेर्न पाऊँ कुलबाईलाई चाहिँ। कस्तो खुसी लाग्दो, कहाँदेखि मान्छे कहाँ पुग्छ हेर, भाग्य कहाँदेखि कहाँ क्या। अब आफ्नो भाग्यमा लेखेको पुरा हुन्छ भन्छ नि। I really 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 wish कि धेरै माथि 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 पुग्यो नेपाली इन्डस्ट्रीमा चाहिँ, सके त इन्डिया सबैतिर पुग्यो, तर एकदम राम्रो फ्युचर चाहिँ ब्राइट देख्दैछु भनौँ न, एकदम राम्रो क्या।
नसोचेको धेरै राम्रो एक्टिङ थियो त साँच्चीकै मलाई चाहिँ।
हौ माथिबाट सिसी क्यामेराले हेर्दैछ।
एकचोटि ए भयो भयो, अब चाहिँ आऊ आऊ क्लोज हुआ।
नो
ओइ थाहा पायो क्या अरे क्या। बन्द बन्द ल भयो। हामी चाहिँ फिल्म हेरेर पनि आइसक्यौँ। फिल्म कस्तो लाग्यो एक एक गरी भन
जुम राम्रो थियो,
त। लिजालाई दामी थियो।
दामी थियो।
Outfit of the day.
राम्रो थियो।
दुईजना परिहरू हिँड्दैछ। झर्ना चौधरी, रिया चौधरी।
हाम्रो लाइटमा आएको छैन नि।
ओइ यस्तो भन्छ होला मेरो भ्युवर्सहरूले, कति धरान गएर किमै नुडल्स मात्र खान्छौ, अरू पनि खाऊ न, त्यस्तो भन्छ होला हौ।
सफाको ले अरे।
अब के आउनु बाँकी छ? लाफिङ
लाफिङ लाफिङ मोमो लाफिङ। This is egg. Egg.
No एक मैदाको पानीको उमालेको
र त्यही भएर स्वाद आएन।
नि त खाऊ।
स्वाद लिँदै दिदीबहिनी लिजाले खाँदै चिकन।
झोलको छालामा के दिएर हौ।
साथीहरू हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। यो चाहिँ हेर्नुहोस् घन्टाघर चाहिँ यहाँनिर छ।
आजको झर्ना लुक्स
Outfit of the day.
ड्रपी स्टाइलमा।
ड्रिपी ला ड्रिपी।
मैले आफै ड्रपी भनिदिएको।
हामी चाहिँ घन्टाघरको यहाँनिर छौँ।
उहाँको आउटफिट देख्न सक्नुहुन्छ
बाई बाई, राम्रै जा हिँड्दै। दुईजना बहिनीहरू हेर्न, उतो राख्नु थालेको इन्स्टल भन्नु आउँदैन यार गाइसहरू। इन्स्टल स्टल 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 चोकमा
साथीहरू। उहाँको लिपस्टिक चाहिँ एकदम डराइ भयो अरे, dry. So she is putting
dry dry.
अब लिप ग्लोस लिपस्टिक सब
या हल्का। हामी चाहिँ English medium school belong to.
यसलाई छेक न हौ, यता आउन।
ल
ए रोटी कसले लगाउने?
कमेराले खाओस् होला।
खानेकुरामा आँखा चाहिँ गइहाल्यो हो।
लाग्यो
छिटो लगाऊ।
यसो चलाउनु न।
ओइ लिजालाई कस्तो दिएको, तर रियलमा राम्री छ ऊ। ओ my God, मलाई पनि त्यस्तै देख्छ होला, तर म धेरै नै धेरै धेरै भन्दा पनि धेरै उत्कृष्ट राम्री छुइनँ।
भयो लाग्यो।
या ओइ रियलमा यस्तो, क्यामेरामा यस्तो। ओ my God, रियलमा राम्रो।
कुन राम्रो रियलमा देख्नुभयो कति राम्रो छु।
लिजालाई यस्तो देखायो।
मैले कहाँ हेर्नु
साथीहरू हामी चाहिँ के अरे एन्जिलासँग फोटो खिचेको देखा न। एन्जिलाको फिल्म आउँदैछ यो 29 गते।
म चाहिँ प्रीतिको फ्यान हो।
यो चाहिँ प्रीतिको फ्यान, प्रीतिको फ्यान।
मैले कस्तो भन्नु
हामी चाहिँ बस स्ट्यान्डमा आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ मोमो धन्य सिट पायौँ है। ल साथीहरू हामी चाहिँ बसदेखि उत्रेर पनि एउटा बहिनीलाई धरानमा अघि छोडिहालेँ, देखिहाल्नु भयो। एकजना बहिनीलाई बसमा छोडिदिएँ। त्यतिखेर चाहिँ बाई बाई गरिदिनँ किनभने गीत बजिरहेको थियो, कपिराइट प्रब्लम, त्यही हो। अनि हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ, दुईजना हुँदा त हिँडिहाल्छौँ। त्यही हो, बेलुका बेलुका भइसक्यो, 6 चाहिँ बज्यो, तर उज्यालै छ यतिको एटलिस्ट, तर फ्ल्यास लाइट चाहिँ बलिरहेछ। फिल्म हेरेर कस्तो रमाइलो फिल, हल्का फ्रेसवाला फिल भइरहेछ। घरमा बस्दा बस्दा कतै निस्किँदा ओभर फ्रेस हुन्छ है तँलाई। यो त बिग एक्सिडेन्ट भइरहेछ, त्यो पनि हिँड्यो आज। यसको घोडामा यस्तो घाउ भइरहेछ साथीहरू, तपाईँलाई थाहा पनि छैन, त्यो पनि हिँड्यो यतिको। बाई बाई, प्याको घोडा आयो। के दिनु अरे?
ममा
यहाँ उभि के दिनु?
ममा
नमस्ते गर, नमस्ते फुपू भन्। यता अलिकता गर भन्न, छिटो अलिक पर गर। चल एउटा मात्रै हो।
म खान्छु।
ल कुदेर खुसी भएर।
ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। आजको दिन यस्तै भयो, कस्तो लाग्यो के लाग्यो एक एकवटा पनि कमेन्ट छोडिदिइराख्नु होला। अनि तपाईँहरूलाई कस्तो छ के छ सन्चै हुनुहुन्छ होला? I hope मेरो पनि एकदम सन्चै छु म पनि। अनि फिल्म चाहिँ एकदम धेरै राम्रो लाग्यो। तपाईँहरू यो हेरेर नेपालमा हुन्छ भने चाहिँ प्लिज जानु होला, एकदम राम्रो पैसा वसुलै लाग्यो मलाई चाहिँ। एक्टिङ राम्रो छैन, एक्टिङ राम्रो छैन भनेको सुन्छु, तर एकदम राम्रो एक्टिङ छ। मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो। सबैको क्यारेक्टर राम्रो, सबैको एक्टिङ राम्रो, ओभर कमेडी हाफ टाइम त ओभर हाँस्दा हाँस्दा नै जान्छ। त्यही हो, सेकेन्ड टाइमदेखि चाहिँ इन्ट्रेस्टिङ अलिक हुँदै जान्छ। साथीहरू, अनि यो चाहिँ भोलिपल्ट होइन, म चाहिँ अहिले दोकानको सामान लिन जाँदैछु दादासँग। स्ट्रबेरी माथिबाट हेरौँ, वाह यहाँ पनि पाएको रहेछ। वाह कति धेरै पाएको यहाँ, कति धेरै, एउटा दुईटा कुहिएछ यार, धेरै पाकेर कुहिएछ नि, चारवटा। साथीहरू, म चाहिँ साह्रो मोटाइरहेको छु क्या। अब वेट नापौँ ल कति छ, हेर्न सक्नुहुन्छ 51 केजी। आमा 210, हेर्नु त यत्रो रहेछु क्या साथीहरू, यत्रो धेरै रहेछु। अब चाहिँ घट्नुपर्ने हुन्छ, यो घटेर यो 51देखि 47 हुनुपर्ने चाहिँ म चाहिँ भए चाहिँ 45 नै राम्रो हो होइन। ए जहिले जहिले होइन के अरे 49 50 51 त्यस्तो भइरहेको हुन्छ नि त, 49 50 51 भइरहेको हुन्छ। अनि मलाई अहिलेसम्म थाहा भएको, म अलिक ठुलो भएर याद गर्दा 47 हो लास्ट, त्यहाँदेखि त म घटेकै छुइनँ। अब एकचोटि 45 हुनुपर्छ, तर कसरी हुनु, खानु छोड्ने होइन, फेरि खाने पनि जङ्क फुड मात्रै हो। अनि भेजिटेरियन भेज सब्जीहरू अब भयो भने खाना खानु मन लाग्दैन, मासु मात्रै हो। घरमै मासु काट्नुहुन्छ, मासु खायो मोटायो बस्यो, त्यही त हो साथीहरू। अब चाहिँ तर हल्का कसरी घट्नु, एक्सर्साइज गरौँ भने चाहिँ त्यो जे खाए पनि पचेर भए पनि हल्का फिट भइँदो रहेछ एउटा लेभलमा। अब एक्सर्साइज गरिँदैन, अल्छी लाग्छ, त्यही त हो। अब चाहिँ गर्नु पर्ला, एटलिस्ट दिनको 10-10 मिनट भए पनि। तपाईँहरू सबैले खानुभएको होला है यो मामा चाउचाउ, कति मिठो हुन्छ नि। यो चाहिँ हामीले 2 प्याकेट बेच्न नै लगेको थियौँ, अनि मैले चाहिँ यति चाहिँ खाइदिइहाल्नु पऱ्यो, किनभने 5को अहिले 3टा मात्रै आउँछ अरे कि। ल खाऊँ ल। पहिले सानो कति खान्छ यस्तो। म तर यहाँ चिन देखिन्छ हौ, डबल चिन हेर। पहिलेको जस्तो टेस्ट हुन्छ कि, तर थोरै मसला कम मात्रै हुन्छ क्या, न त फ्लेभरहरू त्यही हो। This is how we vlogging. सामान चाहिँ घर पनि लिएर आइसकिसकेँ है। हाम्रोतिर चाहिँ गाडी पनि आउँछ सामान लिएर, तर हप्तामा एक दिन आउँछ नि त। अनि बिच बिचमा कति सामान सकिन्छ, अनि त्यो सकिँदा चाहिँ हामी हाम्रै डागीको चोकमा गएर ल्याउँछौँ क्या सामान। यसरी यो कार्टुनभित्र चाहिँ त्यो मदो सदो यता त्यता भोलाहरू के के हुन्छ नि, अलिक मसिनो अघिको मामा उजाहरू चाहिँ यस्तो कार्टुनमा प्याक गरिदिनुहुन्छ, बाइकमा झुन्डाउनु सजिलो हुन्छ भनेर। यति धेरै सामान लिएको बेला चाहिँ अब भ्लग बनाउनु जुर्दैन। अब आज चाहिँ त्यही हो, अब हिजो थोरै बनाएछु अनि अब आज जसरी भए पनि अलिकति बनाएर जोड्नु पऱ्यो नि त, त्यही भएर म चाहिँ सामान लिएको ओरेको यता त्यता गर्दै जोडिदिएको है भिडियो चाहिँ। अब नेक्स्ट भ्लगमा भेट्दै गरौँ ल, अलिक छिटो छिटो भ्लग हाल्ने कोसिस गर्दैछु म चाहिँ। अब यस्तो हो क्या, भिडियो चाहिँ छिटो छिटो हाल्छु भन्छु म तपाईँहरूलाई, म पनि आफू सोध्छु अब चाहिँ भिडियो छिटो छिटो हाल्छु भन्छु होइन। अनि अब भएको बेला त फ्याट फ्याट एक दिनको ग्यापमा पनि हालिरहेको छु मैले, अब नभएको बेला त 4-5 दिन पनि लिइरहेको हुन्छु ग्याप। त्यही हो, अब के बनाम बनाम, अब आफूलाई कन्टेन्ट पनि भेट्दिनँ। अब त्यही हो, बाहिर गएको बेला त अफकोर्स त्यो बनाउने कुरा भइहाल्यो, तर घरमै बसेर पनि के बनाम हुन्छ क्या मलाई चाहिँ। अनि अब के बनाम बनाम त बनाम, तर के बनाम बनाम, अनि त्यही भएर ग्याप भइहाल्छ। अनि फेरि कतै जान्छु अनि बनाउँछु, कोही कहिले मुकबाङ हालिदिई पठाइदिन्छु, जे पाइ त्यही हो। एक्टिभ चाहिँ भइरहेको छु, ग्यापै लिए पनि त्यस्तो धेरै हराइ चाहिँ गएको छुइनँ जस्तो लाग्छ मलाई। अनि अहिले पनि कति 5 दिनमा भेट्दैछु। I hope राम्रो लाग्यो होला यो भिडियो, अनि लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद सबैजनालाई। Bye bye.